सामूहिक एकतालाई चाहिँ बनाइराख्ने पनि एकदम राम्रो चाहिँ प्रयास हो हर्क साम्पाङजीको जस्तो रूपमा चाहिँ मैले देखिरहेको छु। यसमा चाहिँ जो कोही आएर पनि, हामी नै आएर पनि एउटा ढुङ्गा उचालिदिँदा पनि यहाँको मान्छेसँग इन्गेज हुन पाउँदा पनि होइन, हामी आफै पनि खुसी छौँ। यो अहिलेलाई मात्र नभएर यसले गर्दाखेरि जुन 5 वर्षमा फितलो हुन सक्ने समाज थियो त्यसले 15 वर्ष पछाडिसम्म दह्रो बनाइदिने एउटा चाहिँ यो जडानको रूपमा चाहिँ काम गर्न सक्छ भन्ने चाहिँ
त्यही 6 दिन पेटको लागि एक दिन देशको लागि भन्ने नारा पनि राम्रो लाग्छ। धरानको नाम पनि अहिले सबै श्रमदानसँगै जोडिएको छ। अब पहिलेभन्दा अब विसङ्गति, अब मान्छेहरू बिग्रेको हुन्छ धरानको, नकामी हुन्छ, त्यो खालको बिक्री चाहिँ हटेको छ।
त्यो खालको चिनिन्छ नि त, बाहिर त सुनिन्छ नि त होइन?
अब धरानमा चाहिँ सबैजना अलिक मेहनती छन्, स्वयंसेवक छन्, मन राम्रो भएको छन्। अनि
होइन, त्यो डेडिकेसन छ नि जुन हो।
तर कोही कसैलाई त अलिकति चित्त दुख्छ अरे होइन, तपाईँलाई चाहिँ किन दुखेन?
हजुर, मलाई दुखेन।
खुसी छन् है, तपाईँ खुसी हुनुहुन्छ? मेयर साहबलाई के भन्न चाहनुहुन्छ एक शब्द? ल, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला डोजर आएर डोजरले यहाँको चाहिँ नि खनिसकेको छ। पारा मिले मिले पारा मिले
तिमी उड्छौ विदेशी झुलेर, म उभिन्छु आफ्नै खुट्टा टेकेर।
यसको
पारा एकान्छ मिलेन,
मिलेन पारा पारा मिलेन पारा मिलेन
एकान्छ तिमी उड्छौ विदेशी झुलेर, म उभिन्छु आफ्नै खुट्टा टेकेर।
एसी
पारा मिलेन एकान्छ पारा मिलेन, पारा मिलेन एकान्छ
पारा मिलेन
म त लता दिनभरि काम गर्ने, तिनका बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा मिलेन,
पारा पारा मिलेन पारा
ए माइला मिलेन, पारा मिलेन ए साइला मिलेन, पारा
पारा मिलेन पारा मिलेन
मिलेन, एकान्छ मिलेन।
पारा अत्यन्तै सुन्दर गीत। बिहानैदेखि हामीले बेलुकीसम्म दिनैभरि सुन्दाखेरि पनि यो गीत नपुग्ने रहेछ दर्शक महानुभाव। यति मिठो गीत छ, यति मिठो गीत छ दर्शक महानुभाव। दर्शक महानुभाव, त्यति बेला
लता दिनभरि काम गर्ने, तिनका बाठा दिनभरि गफ गर्ने।
समीर भाइ आमा म आज बिहानदेखि तल खाल्टोमै छु है। मिलेन पारा
जेठा मिलेन,
पारा मिलेन माइला पारा
तपाईँ माइला होइन, म पनि माइलै हो।
म अमाइला माइला माइला मिलेर छ हामी माइला माइला भएछ दिवेश र म।
माइला माइला।
दिवेश भाइ के भनिदिनु त्यहाँ।
सम्पूर्ण दर्शकबिन, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, म राजन कडेल, मेरो घर चितवन।
हजुर।
आज चाहिँ म यहाँ संजोग बस्नै भनौँ धरानमा आज एक दिन बस्न आइपुगेँ र मेरो केही त्यस कामले गर्दा ताप्लेजुङ जानुपर्ने हुँदा आज यहाँ चाहिँ शनिबारको दिन भएको हुनाले यो श्रम पार्कतिर हामी खास हिँड्दै थियौँ, त्यतापट्टि जाँदै थियौँ बाटो खोज्दै, र बाटोमै चाहिँ यो एक्टिभिटीहरू देख्न पाउँदाखेरि चाहिँ यहाँ जुन तरिकाले चाहिँ पब्लिक पार्टिसिपेसन यस्तो मजाको देखिया छ, जुन उत्साह छ, त्यो चाहिँ एकदम राम्रो लागिरहेको छ।
कसरी ठ्याक्कै यहाँ चाहिँ आइपुग्नु भयो? तपाईँ अहिले बाटोमा देख्दै गर्दाखेरि यो भइराखेको रहेछ भन्ने कुरा थाहा त भयो होइन, तर पर्टिकुलर यहीँ कसरी आइपुग्नु भयो?
हजुर, हामी चाहिँ यो बाटो हुँदै हामी श्रम पार्क चाहिँ हामीले रिसेन्टली चाहिँ हर्क साम्पाङजीकै एउटा भिडियोमा चाहिँ हाम्रो यहाँ एउटा टुरिस्टिक प्लेस बनाएको छौँ, श्रम पार्क बनाएको छौँ, यसो भिजिट गर्नु होला भन्ने देखिएको थियो।
हजुर,
कता रहेछ भनेर खोज्दै हेर्दाखेरि चाहिँ नेभिगेसन गर्दा गर्दै बाटोमा यो पर्न गयो र हामी यतै भुलिरहेको छौँ, अहिले रमाइलो लागिरहेछ।
अहिले ठ्याक्कै यो बहुभाषिक पाठशाला भन्छ ठ्याक्कै यो गोलो घरलाई चाहिँ होइन, यसको अगाडि चाहिँ ड्रेन बन्दैछ, श्रमदान भइराखेको छ भनौँ न होइन।
हजुर हजुर,
कस्तो लाग्यो त यो यसो हेर्दै गर्दाखेरि?
यो पब्लिक पार्टिसिपेसन एकदम राम्रो छ, उत्साहजनक छ। सानो बच्चादेखि लिएर सबैलाई चाहिँ ओहो हाम्रो गाउँमा हाम्रो यसरी सबैजना बुबा मम्मी अङ्कल काका काकी खट्नु भएको देख्दा रमाइरहेको भन्ने पनि हामीले अनुभव सुन्न पायौँ बच्चाहरूदेखि लिएर सबैजना सहभागी हुनुभएकोमा।
हजुर,
तर अब सबै कुरा चाहिँ अब जुन तरिकाले यो दिनकै गर्न अलि अप्ठ्यारै हुने काम हो, जुन अलिकति छुट्टीमा सबैको समय मिलाएर अलिकति चाहिँ सरकारले यस्तो कुराहरूमा चाहिँ आफैले पनि भनौँ न रेगुलरली गर्न ल अलिक छिटो गर्न, अझ असारको महिना आउँदैछ होइन, यो बर्खाको समयमा चाहिँ अलि अल्झेला भन्ने कुराहरूलाई चाहिँ ख्याल गरेर अलि श्रम मात्र नभइकन श्रम एउटा महत्त्वपूर्ण पाटो भएको भूमिका देखिरहेको छ।
ओहो,
त्यो सँगसँगै स्थानीय निकाय लगायत बजेट निष्कासन गर्ने सबै निकायले चाहिँ अलिकति पर्याप्त मात्रामा चाहिँ फोकस गरेर अलि छिटो डेभलपमेन्टलाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो अहिले चाहिँ धरान उपमहानगरपालिकाका मेयर साहबले चाहिँ नि शनिबार चाहिँ प्रत्येक शनिबार चाहिँ श्रमदान गर्ने अभियान चलाइराख्नु भएको छ।
हजुर,
नगरको विकासको निमित्त चाहिँ थुप्रै हुन्छन् मागका चाङहरू, विकास गर्नुपर्ने थुप्रै हुन्छ नि त होइन, तर बजेट चाहिँ हाम्रो कति हुन्छ?
हो, कम
थोरै हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि देशको लागि एक दिन, पेटको लागि 6 दिन भनेर भन्नुभएको छ।
निकै राम्रो, निकै राम्रो, एकदम राम्रो।
यो नारालाई कसरी लिनुहुन्छ?
यो नारा एकदम राम्रो छ। यो चाहिँ एउटा सामूहिक एकतालाई चाहिँ बनाइराख्ने पनि एकदम राम्रो चाहिँ प्रयास हो हर्क साम्पाङजीको जस्तो रूपमा चाहिँ मैले देखिरहेको छु। यसमा चाहिँ जो कोही आएर पनि, हामी नै आएर पनि एउटा ढुङ्गा उचालिदिँदा पनि, यहाँको मान्छेसँग इन्गेज हुन पाउँदा पनि होइन, हामी आफै पनि खुसी छौँ। र सँगसँगै यो सबै कुरा हेर्न पाउँदाखेरि चाहिँ यो अहिलेलाई मात्र नभएर यसले गर्दाखेरि जुन 5 वर्षमा फितलो हुन सक्ने समाज थियो त्यसले 15 वर्ष पछाडिसम्म दह्रो बनाइदिने एउटा चाहिँ यो जडानको रूपमा चाहिँ काम गर्न सक्छ भन्ने चाहिँ अनुमान गरेको छु मैले।
हाम्रो यता युवालाई देख्दैछौँ। हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सम्राट हाङपालुङ्गा।
तपाईँको घर चाहिँ
म चाहिँ यहीँ धरान निवासी नै हो, तर हाल चाहिँ हजुर म धरान 16 नम्बर वार्ड।
धरान निवासी हो। धरान कति नम्बर? यही नम्बर, यही साबिक वडाको तपाईँ एकजना युवा हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो श्रमदानमा तपाईँको सहभागिता छ कि छैन र कसरी हेर्नुहुन्छ यसलाई?
अहिले हालै चाहिँ छैन, किनभने म चाहिँ अहिले हाल चाहिँ धुलिखेलमा बस्दैछु आफ्नै पढाइको निमित्त।
अध्ययन अध्यापन गर्नुहुन्छ।
हजुर, अध्ययनको निमित्त। हजुर। अनि आज चाहिँ अब म नि बिहान आइपुगेको, अनि संयोगवश साथी पनि आइपुगेको हुनाले चाहिँ यहाँ हेर्दै हेर्दै आइपुग्यौँ हामी पनि।
हजुर,
अब धरानै भएपछि यहाँको स्थानीय भएपछि अब मलाई चाहिँ गर्वै लाग्छ यो कुरामा चाहिँ होइन। अब जे जसो भए पनि अब स्वयंसेवक भएर मान्छेहरू आइपुग्छन्, त्यही 6 दिन पेटको लागि एक दिन देशको लागि भन्ने नारा पनि राम्रो लाग्छ। अब धरानको नाम पनि अहिले सबै श्रमदानसँगै जोडिएको छ। अब पहिलेभन्दा अब विसङ्गति, अब मान्छेहरू बिग्रेको हुन्छ धरानको, नकामी हुन्छ, त्यो खालको बिक्री चाहिँ हटेर चाहिँ अब धरानमा चाहिँ सबैजना अलिक मेहनती छन्, स्वयंसेवक छन्, मन राम्रो भएको छन्।
ओहो, त्यो खालको चिनिन्छ नि त, बाहिर त सुनिन्छ नि त होइन। ओहो,
अनि अब स्थानीय अब अरूलाई नमागिकन आफै गर्न सक्छन् भन्ने चाहिँ अहिले सबैलाई विश्वास, नेपालभरि विश्वास छ नि त त्यही कुराको। अनि अब मेयर साहबको यो कामहरू चाहिँ एकदम राम्रो लाग्छ मलाई पनि।
जसरी हामीले श्रमदान धरानमा हुँदैछ, अथवा तपाईँ त यहीँकै स्थानीय पनि हुनुहुन्छ होइन, पहिलोचोटि हो नि तपाईँको होइन सहभागिता चाहिँ श्रमदानमा हेर्ने, प्रत्यक्ष रूपमा भौतिक रूपमा देख्ने होइन, त्यो भिडियोमा देखेको र आज ठ्याक्कै यहाँ आउँदाखेरि चाहिँ फरकको हिसाबले डिफ्रेन्स चाहिँ कस्तो पाउनुभयो?
हजुर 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 हजुर। फरक त अब भिडियोमा हेर्दाखेरि त मान्छे अब खिच्नेको पर्सपेक्टिभ देखिँदैन, तर यहाँ आउँदाखेरि चाहिँ अब ऊर्जा मान्छेको थाहा हुन्छ, मान्छेको जोस थाहा हुन्छ, अब मान्छे अब थरी थरीका अब सबै एज ग्रुपको मान्छेहरू भेट्न पाइन्छ।
ओहो,
अब त्यो चाहिँ अब भिडियोमा हेर्दा र प्रत्यक्ष रूपमा हेर्दा चाहिँ एकदम छुट्टै देखिहालिन्छ नि त्यो कुरा त।
किन अब तपाईँले भन्नुभयो थरी थरीका श्रमदाताहरू छन् होइन, श्रमदान गर्ने श्रमदाताहरू छन्, किन यति धेरै उत्साह उहाँहरूमा छ होला?
हजुर हजुर।
के भएर आयो त्यस्तो उत्साह चाहिँ?
ताकि हामीले विगतमा देख्न सकेनौँ। आज हर्क साम्पाङले फल्ना ठाउँ चाहिँ श्रमदान छ है भन्ने बित्तिकै यो खालको जस पाइन्छ हामीले।
होइन, हर्क साम्पाङ उहाँ आफै अब धराने जनता अब पहिलेदेखि धरानको समस्याहरू बुझेर आएकन कुनै पनि अब पार्टीगत नत्र राजनैतिक कुनै पनि संलग्न नभएको मान्छे, न्युट्रल मान्छे आएर चाहिँ उहाँले अब धराने जनताहरूको एकदम भित्र प्रत्यक्ष रूपमा एउटा रिप्रेजेन्टेसन देखाएको हुनाले चाहिँ सबैजना अहिले उत्साह छन् जस्तो लाग्छ मलाई चाहिँ।
श्रमदाताहरूमा त्यो एउटा एक किसिमको उत्साह छ, त्यो छ, जोस देखिन्छ अहिले यसो हेर्दाखेरि, गीत गाउँदै नाच्दै होइन, थाकेको महसुस पनि सायद उहाँहरूमा यसो हेर्दा थाक्न त थाक्नु भयो होला र पनि महसुस छैन जस्तो देखिन्छ है।
हजुर देखिनु, हजुर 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 हजुर
जस्तो अहिले मेयर साहबलाई पनि रेन्डमली यसो हेर्दै जाँदा भेट्नुभयो, देख्नुभयो कि गफै भयो?
हजुर हजुर, गफै गर्न चाहिँ अलि मेसो मिलेन। मलाई त्यो कुरामा पनि खुसी लाग्यो। मैले सरलाई नमस्कार गर्दा सरले फर्काउनु पनि भयो, तर सर अल्झेर बस्नु भएन, सर आफ्नो काममा व्यस्त हुनुहुन्छ। समय मिल्यो भने पछि कुनै बेला राम्रोसँग गफ गर्न इच्छा छ र त्यसको लागि चाहिँ यो गफ त्यति सजिलो छ उहाँले नबनाइदिनु भएकोमा पनि म खुसी छु।
हजुर,
किन भन्दा मान्छे आफ्नो काममा उपस्थित हुँदाखेरि।
किन मान्छे गफ जस्तो तपाईँले नमस्कार गर्नुभयो, नमस्कार को कहाँदेखि आएको सोध्नु पर्थ्यो भन्ने हाम्रो त भावना हुन्छ नि त होइन।
हजुर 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 हजुर
म फल्नादेखि भन्थेँ, त्यो एक्सपेक्टेसन हुन्छ नि होइन।
हजुर
तर उहाँले चाहिँ नमस्कार भन्नु फेरि हिँडिहाल्नु भयो होइन।
हजुर, आफ्नो काममा होइन, त्यो डेडिकेसन छ नि जुन हो।
तर कोही कसैलाई त अलिकति चित्त दुख्छ अरे होइन, तपाईँलाई चाहिँ किन दुखेन?
हजुर, मलाई दुखेन, मलाई किन दुखेन भन्दा मलाई मनमा लाग्यो त्यो कुरा जुन तपाईँले हजुरले भन्नुभयो, तर मलाई खुसी किन लाग्यो भन्दा मान्छे त्यति डेडिकेटेड भएर हातमा सिठी बोकेर यताको खुर्पेटोमा चाहिँ खुकुरी बोकेर चाहिँ होइन फिल्डमा चाहिँ माटो धुलो माटो नभनिकन दौडिरहेको मान्छे चाहिँ कहाँ जो मान्छे आए पनि त्यहाँ 10जना मान्छेसँग फोटो खिच्न आउला, भोलि गफ गर्न आउला, सबैलाई नमस्ते भनेर।
खुकुरी बोकेर ओहो,
म त त्यति महत्त्वपूर्ण होइन नि त यो ठाउँमा यतिखेर उहाँको लागि, उहाँको आफ्नो काम महत्त्वपूर्ण छ।
साध्य पनि हुँदैन। ओहो,
त्यो हुँदाखेरि चाहिँ उहाँको डेडिकेसन देखेर मलाई एकदम खुसी लाग्यो।
उहाँको हुलिया कस्तो रहेछ
उहाँ एकदम म्यान टु the ground होइन।
त्यो हुन्छ नि यसो हेर्दा ठक्क हेर्दाखेरि।
मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि कि त जमिनमा बसेर आनन्दले चाहिँ आफ्नो स्टेबिलिटी मेन्टेन गर्ने, कि त अर्को एक थरी हुन्छ म जहाजमा हिँड्ने जस्तो फिल गर्ने, तर पानीको माथि आइसमा टेकेर उभिएको जस्तो मान्छे, कतिखेर त्यो आइस पग्लेला, कतिखेर ढिलपिल होला र ख्यास पानीमा खस्ला ठेगाना। उहाँ चाहिँ त्यो जमिनमा उभिएको मान्छे त्यसरी देखिन्छ
अहिले गीतहरू बजिराखेका छन्, गीतको तालमा श्रमदाताहरूले नाच्दै त्यो तालमा तपाईँको सायद काम गरेको अनुभव पनि हुँदैन होला, अनुभूत हुँदैन होला सायद होइन, गीतको तालमा नाचिराखेका छन्।
एकदम एकदम। होइन, म आज भानुचोकमा झरेँ बस पार्कमा, भानुचोकमा त्यहाँ एउटा एकदम भव्य कार्यक्रम भइरहेको रहेछ आज हाम्रो।
साकेलाको कार्यक्रम भइराखेको छ,
हजुर, त्यहाँ एकदम प्रदर्शनी होइन, रमाइलो। म त्यहाँ आधा घन्टा बसेर मजाले हेरेँ र मैले त्यहाँ खोजिरहेको थिएँ मेयरजीलाई, तर अनि खोज्दा खोज्दै पनि त्यहाँ नगरपालिकाको अरू कोही प्रतिनिधि जानुभएको रहेछ त्यहाँ समावेश हुनको लागि। तर उहाँको चाहिँ यहाँ यो प्रतिनिधित्व चाहिँ फेरि एकदम सराहनीय छ, एकदम सम्माननीय छ भनौँ, एकदम धन्यवाद।
भर्खरै मात्रै कार्यक्रममा उहाँले खोज्नुभयो अरे, यत्रो ठुलो कार्यक्रम भइराखेको छ, पक्कै पनि धरान उपमहानगरपालिकाको मेयर यहाँ होला हर्क साम्पाङ भन्ने उहाँले अपेक्षा गर्नुभएको रहेछ, थिएन।
हजुर हजुर
त्यही पनि उहाँ चाहिँ आज यहाँ श्रमदानमा होइन।
हजुर।
खासै उहाँले भन्नुहुन्छ म कार्यक्रमतिर मलाई खासै नबोलाउनु, म कार्यक्रमभन्दा पनि काममा व्यस्त हुन्छ, काम गर्ने हो, काममा जान्छु भनेर भन्नुहुन्छ होइन। तपाईँलाई चाहिँ के लाग्छ?
होइन, उहाँ त अब धरानकै मान्छे हो नि त। अब उहाँ आफूलाई मेयर, म ठुलो हो, म नेता हो, म तपाईँहरूको लिडर हो, म तपाईँहरूलाई आदेश दिन्छु, यो गर्छु, ह्यान त्यान त्यस्तो केही होइन। म जान्छु, म गर्छु, तपाईँ सहयोग गर्नुहुन्छ आउनु, नत्र भने नआउँदा नि हुन्छ भन्ने खालको मान्छे हो नि त।
ओहो,
अब त्यस्तो मान्छे त अब छानेर अब तपाईँले हजारौँ लाखौँमा एकजना त भेट्नुहुन्छ नि त। अब त्यस्तो सोच्दाखेरि अब त्यस्तो अब हाम्रो धरानको लागि कोही यस्तो हुनुहुन्छ भनेर सुन्दाखेरि त खुसी लाग्छ मलाई। अब उहाँ नि चितवनको मान्छे, उहाँलाई नै अब अचम्म लागेछ। अब मलाई चाहिँ त्यस्तो अचम्म लाग्दैन, किनभने अब मैले पनि अब यहाँ नबसे पनि अब 4 वर्षदेखि उहाँले के गरिदिनुहुन्छ, 3 वर्षदेखि के गरिदिनुहुन्छ, उहाँको प्रत्येक त्यो टेम्पूको भाषणदेखि अहिले त्यहाँ इलेक्ट भएदेखि काम सुरु गरेदेखि सबै फलो गरिरहेको छ नि त। मलाई चाहिँ खासै अचम्म लाग्दैन यस्तो कुरा।
कहिलेकाहीँ काठमाडौँ पनि आउनुहुन्छ होइन, काठमाडौँ आउँदाखेरि काहीँ न काहीँ उहाँको चर्चा हुन्छ होइन।
हजुर हजुर हजुर
एकदम
यसपालि जानुभएको थियो, के लिएर जानुभएको थियो?
हजुर,
गाग्री।
गाग्री।
गाडी लिएर जानुभएको थियो।
बडो उहाँको साङ्केतिक आन्दोलनहरू चाहिँ बडो अचम्मको छ क्या तपाईँको, कहीँ न कहीँ मान्छेले एउटा दिमागमा ठोक्ने खालको नि,
हजुर हजुर, होइन अहिलेको हजुर हजुर,
कस्तो लाग्छ त्यो?
होइन अब के भन्दाखेरि अब पहिले बन्दुकको क्रान्ति भइसक्यो, ठुल्ठुलो आन्दोलन भइसक्यो, अहिले नि हुन्छ हुनु त। तर अब अहिले चाहिने भने चाहिँ सृजनात्मक आन्दोलन हो क्या। किनभने अब मान्छेलाई अहिले त प्रत्यक्ष रूपमा हुल भन्दा नि अलि एकदम धेरै एटेन्सन पाउने हो भने त अब सोसियल मिडियामा ठ्याक्कै देखिन्छ नि त होइन। सोसियल मिडिया देखेपछि ओहो उहाँले यस्तो गर्दै हुनुहुँदो रहेछ, यो किन गर्दै हुनुहुँदो रहेछ भनेर जिज्ञासा आउँछ नि त।
आउँछ।
आन्दोलन देख्दा हेर्दा ए द्वन्द्व हुन लागेछ भन्ने लाग्छ, तर अब गाग्री बोकेर जाँदा नत्र कुनै कलात्मक प्रदर्शन गर्दाखेरि चाहिँ मान्छेको पनि जिज्ञासा आउँछ नि, ए यसो ए यो कारणले गरेको रहेछ, यो समस्या रहेछ भनेर त्यहाँ चाहिँ जान्छ।
ओहो, हजारौँ मानिसहरू गएर सिंहदरबारको गेटमा धरना दिनु जत्तिकै त्यो वेट थियो पनि भनेर भन्छन् क्या, तपाईँलाई लाग्छ त्यस्तो?
हजुर
एकदम त्यो जुन तरिकाले उहाँले चाहिँ जानुभयो गाग्री लिएर, अनि त्यो गाग्री चाहिँ जुन तरिकाले प्रहरीले खोस्यो भन्ने खाले कुराहरूदेखि लिएर हरेक कुरा त्योसँग सम्बन्धित चाहिँ गाग्री कति कुच्या थियो, यो यतापट्टि कुच्या थियोदेखि लिएर यसको रङ यस्तो थियोदेखि लिएर यो यहाँनिर प्रहरीले खोज्योदेखि लिएर त्यो गाग्रीसँग सम्बन्धित हरेक न्युज चाहिँ हेडलाइन थियो। भनेपछि त्यो एउटा गाग्री लिएर यहाँबाट धरानको मान्छे काठमाडौँ पुगेर फर्केर आउँदा कतिवटा हेडलाइन बन्यो। हजारौँ मान्छे जाँदाखेरि त 5 दिन यात्रा गरेर जाँदा पनि त्यति हेडलाइन बन्न नबन्न सक्ने हुन्थ्यो होइन।
जानु पर्यो। खर्चको हिसाबले त्यो त धेरै नै ऊ होला होइन, भोलि जनधनको क्षति हुन सक्ला होइन,
त्यो हिसाबले चाहिँ एकदम उहाँले भने जस्तो सिर्जनात्मक आन्दोलन चाहिँ एकदम राम्रो।
हजुर
होइन भोलि त त्यहाँ त जनधनको क्षति पनि हुनसक्छ होइन। तर कस्तो के उहाँको त्यो एकदम क्रिएटिभिटी माइन्ड हुन्छ नि त्यो है।
हजुर हजुर
अन्तमा साह्रै राम्रो कुराकानी भयो, अझै पनि कुरा गर्न त मन छ होइन, तर हाम्रो भिडियो निकै लामो पनि भइसकेको छ होइन।
हजुर।
के भन्न चाहनुहुन्छ
होइन
यो श्रमदान स्थलबाट?
अब त्यही हो, अब म नि अहिले शोधपत्रमा अहिले चाहिँ काम गर्दैछु, अब सकेपछि चाहिँ म फेरि फर्केर आउँछु, त्यतिखेर चाहिँ अब योगदान दिन म पनि तयार छु भनौँ।
तयार हुन्छ।
हजुर हजुर,
चितवनको युवालाई सोधौँ के छ अन्तिममा, धरान आइसकेपछि, धरानमा आएपछि के कुराको त तपाईँलाई बढी जस्तो अब यादगार भएर जाने भयो? हुन त तपाईँ सबै घुम्नु भएको छैन होला होइन?
हजुर, सबै घुम्न पाएको छैन। म आएर चाहिँ जुन सांस्कृतिक भेला मेला देखियो त्यहाँ चोकमा, भानु चोकमा, र आउँदै गर्दा हामी घुम्दै आउँदा नि हामी बाटो कति सफा आहा होइन, त्यो सबै कुरा चाहिँ नालादेखि लिएर रोड कति अर्गनाइज, मान्छेहरूले कसरी सेटलमेन्ट एरिया कति व्यवस्थितदेखि लिएर हुँदै आउँदै पुग्दा यहाँ श्रम पार्क जाने क्रममा चाहिँ हामीले यो श्रमदानको एक्टिभिटी पनि देख्न पाउँदाखेरि चाहिँ नेता अथवा नेतृत्व अथवा लिडर जे भने पनि एउटा भिजन चाहिन्छ, कुन ठाउँको लागि के गर्ने हो, कति गर्ने, स्कोप डिटरमाइन्ड हुनुपर्छ। जस्तै हर्क साम्पाङजीले चाहिँ 5 वर्षमा मैले यति गर्ने भनेर उहाँ तात्तिनु जुन तरिकाले भएको छ त्यो एउटा भिजन चाहियो।
ओहो,
र अर्को भनेको पार्टिसिपेसन। नेताले चाहिँ म सबै हाल्छु भनेर पनि सम्भव हुँदैन, म सबै काम लगाउँछु गरिहाल्छ नेता मान्छे छन् भनेर पनि सम्भव हुँदैन। जुन तरिकाले उहाँले चाहिँ ए यो मान्छेले काम गर्नलाई मैले उसलाई हातमा एउटा कलम थमाइदियो भने त्यो मान्छेले लेख्न मजाले उसलाई इन्ट्रेस्ट लाग्छ, अथवा सँगै बसेर लेखौँ, एकजनाले कापी दिउँ एकजनाले कलम लिउँ, जुन तरिकाले उहाँहरूले सबैलाई एउटा इन्टरेक्सन इङ्गेजमेन्ट गराइरहनु भएको छ त्यो एकदम राम्रो छ। त्यो पब्लिक पार्टिसिपेसनले चाहिँ एउटा धरानमा चाहिँ युनिक, धरानले नै देशभरि नै सक्यो विश्वभरि नै यो कति समय कति एक्सटेन्समा जान सक्छ, एउटा राम्रो मेसेज दिन्छ। एउटा पब्लिक पार्टिसिपेसन लिएर अगाडि बढ्न सक्ने नेताको रूपमा चाहिँ हर्क साम्पाङजीले एकदम राम्रो गर्नुभएको छ।
Thank you so much, समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद है युवाहरूलाई। हस्
Thank you.
धन्यवाद।
ल।
असिन पसिनमा त हजुर धुलोमा लतपत, पारा मिलेन ए माइला पारा मिलेन,
पारा मिलेन, पारा
ए माइला पारा मिलेन।
ओहो,
गाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन।
पारा मिले, पारा मिले,
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन साइला पारा मिलेन,
पारा मिले, पारा मिलेन, पारा मिले,
साइला तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन साइला पारा मिलेन,
मिलेन, पारा मिले, पारा मिलेन,
साइला पारा मिलेन।
त उड्छु गरेर आफैले, पारा मिले कैला पारा मिलेन, पारा मिलेन कैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले,
अत्यन्तै रमाइलो भइराखेको छ दर्शक महानुभाव। हामी यति बेला बहुभाषिक पाठशाला यो गोलघरको पूर्वपट्टिको भागमा छौँ दर्शकबिन। यति बेला माथि त्यो जुन तपाईँहरूले यो पोलदेखि अर्को पोल देखिराख्नु भएको छ, त्यो पोलबाट ल्याइएको संरचना ड्रेनको जुन चाहिँ यो संरचना छ, यो संरचना यहाँ बनेर आइसकेको छ दर्शक महानुभाव। आजको दिनमा निकै नै ठुलो काम भइराखेको छ।
तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन।
पारा मिले
तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर।
पारा मिलेन,
पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन।
पारा मिलेन, पारा मिलेन, पारा मिलाउनु पर्छ है।
पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए काइला
पारा मिले मिलेन, पारा मिले। ल ल सम्पूर्ण दर्शक महानुभावमा यति बेला तपाईँहरूले कामको आउटपुट यहाँ देख्न सक्नुहुन्छ। ओ my God, ल हेर्नुहोस् त दर्शकबिन, यो सजिलो छैन। आज यहाँ सयौँ सङ्ख्याका आउनुभएका श्रमदाताहरूको चाहिँ नि श्रममा यति बेला तागतमा यो संरचना यति बेला निर्माण गर्ने काम भइराखेको छ दर्शकबिन।
भनिदिनुहोस् न,
मेरो गणेश बहादुर एओएस राई, भोजपुर रामचन्द्र गाउँपालिका।
आज कतिको पारा मिलिराखेको छ?
अहिले धेरै नै पारा मिलिरहेछ।
पारा मिलेको छ।
यहाँ मिलेर मात्रै भएन, हाम्रो हाइएस्टदेखि लिएर मुनिसम्म मिल्नु पर्यो पारा बिस्तारै बिस्तारै।
हेर्नुहोस् त तपाईँको पछाडि आज एकैछिनमा यत्रो काम भयो, हो कि भन्नुहोस् त?
हजुर हजुर
श्रमदानबाट हामीले लाखौँ करोडौँ काम गर्न सक्ने रहेछौँ भन्ने कुरा आज यसले पनि प्रमाणित गरे कि गरेन है?
गऱ्यो। यसलाई भन्छ टिमवर्क। टिमवर्क हामी मिल्यौँ भने त्यो खेल सफल हुन्छ। हामी मुनिदेखि लिएर माथिसम्म हामी एउटै भावना र सत्य भावना लिएर हामी अगाडि बढ्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा यहाँ हामीले देखिरहेछौँ र गरिरहेका पनि छौँ।
आज तपाईँहरू यो सत्य भावना लिएर किन अगाडि बढिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ, यति ठुलो मेहनत गरिराख्नु भएको छ, के छ यो पछाडि?
हजुर, हामीले यसबाट धेरै कुरा सिक्छौँ। पहिला नम्बर हामी मिलेर काम गर्नु सिक्छौँ। दोस्रो नम्बर आपसमा हामी मिलेर यसरी 1बाट 2, 2बाट 4, 4बाट 8बाट 16 यसै हुँदै हामी सिक्ने मौका पाउँछौँ र हेर्छ। र हाम्रो बच्चाहरूले पनि यसरी नै जस्तो स्कुलबाट स्टुडेन्टहरू आउनुहुन्छ होइन, उहाँहरूले पनि यहाँनिर हेर्नुहुन्छ कि यसरी नै हामीले गर्नुपर्ने। उहाँहरूले त किताबमा त पढिरहेछ। अहिले म यही तिनवटा चिज भन्छु कि अहिले आधुनिक जमाना हो है, तर तिन शब्दमा चाहिँ म के भन्छु भने अहिले एजुकेसन हाई छ, तर हिसाब बेगरको किताब, अर्थ बेगरको काम र उद्देश्य, अर्थ बेगरको के अरे काम र उद्देश्य बेगरको जो छ नि आफ्नो गन्तव्यमा पुग्न धेरै गाह्रो पर्छ।
तपाईँहरूको यो तिनटै छ।
हजुर होइन, त्यो अब बिस्तारै बिस्तारै हुन्छ। अहिलेसम्म अब उदाहरण त देखिरहेछ, बन्दै जाँदैछ। कुनै पनि घरको बेस बन्दै एकैचोटि बन्न सक्दैन।
जस्तो तपाईँहरूले एकजुट टिमवर्कमा काम गर्नुपर्छ भन्ने एउटा श्रेय त होला नि त, कहाँबाट आयो यो भनेको?
हजुर, यो धरानबाटै सुरु अहिले 2 सालसम्म भइरहेछ
त्यही त, यो कोबाट सुरु भयो, कोबाट, व्यक्तिबाट सुरु भयो कि अथवा नेताले सिकाए कि काठमाडौँका नेताले,
यो। होइन होइन होइन, काठमाडौँ पनि हाम्रो नेपालै हो, नेपाल पनि काठमाडौँ हो है।
जस्तो हाम्रो प्रदेशका नेताले सिकाए कि सङ्घीय नेताले सिकाए, कसले सिकाए भन्नु खोजेको हो?
हजुर, यो धरान होइन सिकाउनु त यहाँ हाम्रो मेयर हर्कजीबाट चाहिँ सिक्ने मौका पाइरहेछ। तर पनि यस्तो छ, मेजोरिटी यो काम भने अहिले होइन, यो पहिल्यैदेखि नै हो, तर बिर्सिसकेका थिए। जस्तै गाउँमा पनि बाटो खन्ने, कुलो खन्ने है, खेतीबारीमा मेन पावर गरेर गर्ने, र त्यसलाई बिर्सेकोलाई चाहिँ
तर हाम्रा नेताहरूले बिर्सिए नि त, होइन?
होइन, उहाँहरू त मिटिङ मात्रै गर्नुहुन्छ नि त। उहाँ मिटिङ र सिटिङ हिटिङ मात्रै छ, अनि मान्छे चाहिँ कोठाभित्र फिटिङ, अनि त्यहाँबाट बाहिर चाहिँ कसले गर्ने? हामी कामसँग फिटिङ हुने हो।
मेयर हर्क साम्पाङले सुरुवात गर्नुभएको छ अहिले, होइन?
हजुर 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 सर, एकदम राइट।
यो काम सही छ होइन त? अब हेर्नुहोस् त यहाँ जोस, यो जोस।
हजुर यस्तो छ, जोस पनि हुनु पर्यो, अनि त्यसको साथसाथै होस पनि राख्नु पर्यो नि है। जोस मात्रै भएर भएन, होस पनि हुनु पर्यो, मन पनि हुनु पर्यो, तन पनि हुनु पर्यो, धन पनि हुनु पर्यो, जन पनि हुनु पर्यो। यो चारवटा चिज
हजुर, आज हामी समग्रमा कति काम गर्न सक्ने रहेछ र कति गरिसक्यौँ
धेरै नै धेरै नै गरिसक्यो नि।
है?
गर्नुपर्ने चाहिँ अझै धेरै नै छ है, र गर्नुपर्ने धेरै छ र धेरै नै भयो भन्दा पनि कहिले काम त सकिँदैन। तर पनि हामीले के भने जाग्नुपर्ने कुरो हामीले के भने धरानबाट चाहिँ हाम्रो के अरे जनताहरूले सिकौँ भनौँ न। देशमा मात्रै नभए विदेशका जति पनि हुनुहुन्छ है, हामी मानवता छौँ, त्यो मानवता चाहिँ बुझ्नु पर्यो। श्रम, परिश्रम, मेहनत, कोसिसको फल कसो हुन्छ भन्ने कुरो चाहिँ के अरे बिर्सिसकेको कुराहरू चाहिँ धरानको मेयरजी हर्क साम्पाङबाट चाहिँ दर्शाउनु भएकोमा हामी धेरै खुसी छौँ र हामी त्यसमा संलग्न पनि छौँ, गर्नुको हामी तयार पनि छौँ, गर्दैछौँ पनि। आउने पछाडि आउने हाम्रो युवाहरूले पनि यसरी सिकाउँदै जाने हो, पाला पाला खण्ड खण्ड भन्छ है। तर यसमा हामीले आएर गर्ने मात्रै होइन, आएर हेरेर पनि सिक्ने अनि सिकाउने। जस्तो हाम्रो बुढापाकाहरू पनि आउनु भएको छ, उहाँहरूले काम गर्ने बेला पनि हामीलाई हौसला दिनुहुन्छ, उहाँहरूले हामीलाई आइडिया दिनुहुन्छ। त्यसबाट धेरै हामीले ज्ञान पाउँछौँ। चाह्यो भने, चाहेन भने हामीले त अब आफ्नो मनमा त अब के भन्छ भन्छ र अघि गीतले भन्दैछ, कुरा मिलेन, कुरा मिलेन, तर कुरा मिलाउने हो, मिलाउनु पर्छ,
कुरा मिलेन है, कुरा मिलाउनु पर्छ। मेयर हर्क साम्पाङ मिलाउने पक्षमा हुनुहुन्छ।
मिलाउनु पर्छ, मिल्नुपर्छ, सबै अगाडि बढ्नुपर्छ।
हजुर, काम गर्ने गरेका गरे, काम नगर्ने नगरेको नगरेकै छ।
हजुर, नगरे गरे हजुर, तर त्यो पनि बिस्तारै बिस्तारै आउँछ, मिल्नु पर्यो, बिस्तारै बिस्तारै आउँछ।
यो बिचमा मिल्नु पर्यो, कुरा मिल्नु पर्यो।
हजुर, ल हजुर, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामी निरन्तर बेलुकी लगभग लगभग हुन हुन लागेको छ। दर्शक महानुभाव, 4 बजेर 58 मिनट गइसकेको छ, 5 बज्न आँटेको छ। तर श्रमदाताहरूको जोस जाँगर यो उत्साह भने उस्तै छ। दर्शकबिन, तपाईँको नाम भनिदिनुहोस् न। हजुर
मेरो माया चाहियो, माया चाहियो,
हजुर, माया सार्की शाही।
चाहियो,
तपाईँको घर अगाडि बनेको यो संरचना हो, कस्तो लाग्छ? खुसी लागेको छ? हर्क साम्पाङ कस्तो लाग्छ?
राम्रो लाग्छ।
हो, कसरी किन राम्रो लाग्छ?
यत्रो विकास गरिदिनु भएको छ, यत्रो काम गरिदिनु भएको छ घर अगाडि नै।
हजुर, भनेपछि त्यो हिसाबले पनि राम्रो लाग्छ। पानी कस्तो छ? पानी राम्रो छ। हो, तपाईँहरूकै घर अगाडि यस्तो बनिएछ है। अहिले यो हेर्न त थुप्रो मान्छे आउने रहेछ नि होइन? कहाँ कहाँको मान्छे खोज्दै आउनु हुँदो रहेछ हो। अहिले यता पसल पनि अलिअलि थाप्न थालेका छन्, अलिअलि यसो कमाउन थालेका छन् यसो यसो हो।
थालेको छ, थालेको छ।
भनेपछि फगत यहाँ यो गोलो घर मात्रै बनेन रहेछ होइन?
मान्छेलाई कति गरी खाने होइन, उयो पनि भयो नि त, पसल थालेपछि मजाले चल्छ पसल चाहिँ।
अँ ओहो हो, यहाँका स्थानीय खुसी छन्? खुसी छन् है। तपाईँ खुसी हुनुहुन्छ?
म झन् धेरै
मेयर साहबलाई के भन्न चाहनुहुन्छ एक शब्द?
धेरै धेरै धन्यवाद। अब हामीलाई यस्तो बनाइदिनु भयो बाटो, अब पानी पनि राम्रै छ, उहाँ आएदेखि पानी पनि राम्रै छ।
श्रमदान मार्फतै पानी ल्याएको छ नि होइन? हो कि होइन?
हो
यो पाइप सब श्रमदानकै हो नि होइन?
हो
हो, हामी पनि आएको थियौँ यहाँ खन्न, हो कि होइन?
हो।
ल हस्, धेरै धेरै धन्यवाद। ल, स्थानीय हुनुहुन्छ उहाँ चाहिँ, यहाँको स्थानीय, बडो खुसी हुनुहुँदो रहेछ उहाँहरू। यति बेला स्थानीयसँग पनि हामीले प्रतिक्रिया लिइरहेका छौँ। कति अब जान्ने बुझ्ने त सबै यहाँ काममै पनि आउनु भएको छ। ए के भयो? पारा मिलेन, पारा मिलेन। दर्शकबिन, यति बेला हामी छौँ बहुभाषिक पाठशालाको अगाडिपट्टि र श्रमदाताहरूको जोस जाँगर हामी यहाँ देख्न सक्छौँ। युद्ध स्तरमा यति बेला यो बहुभाषिक पाठशालाको अगाडिपट्टि बाटोको ड्रेन निर्माण कार्य अगाडि बढिरहेको छ।